नवग्रह आश्रम का औषधि हम लोग यहाँ पर नेपाल में डिस्ट्रीब्यूट कर रहे हैं और आप लोगों का बहुत बहुत सारा सारा धन्यवाद देना चाहता हूँ, क्योंकि आप लोग इंडिया में होके भी हम लोग को बहुत प्यार करते हैं। जब यहाँ से हम जाते हैं आदमी लेके, तो आप लोग हम लोग को बहुत अच्छे तरह से सत्कार करते हैं, रेस्पेक्ट करते हैं और वहाँ पर बैठने का, खाने का सब प्रबंध आप लोग मिलाते हैं। यहाँ से मैं याद करना चाहता हूँ और मेरे जितने यहाँ पर भाई दीदी भाई बहनें और जो महानुभाव हैं उन लोगों की तरफ से भी आप लोगों को कोटि कोटि धन्यवाद देना चाहता हूँ। विशेष करके गुरु हंसराज चौधरी जी को, चौधरी गुरु हंसराज चौधरी को मैं यहाँ से सलाम करना चाहता हूँ, प्रणाम करना चाहता हूँ। ऐसे ही डॉक्टर प्रदीप को भी यहाँ से याद करना चाहता हूँ और सुरेंद्र जी को भी यहाँ से याद करना चाहता हूँ। ऐसे आचार्य जी, हमारा प्रवेश आचार्य जी, उनको भी याद करना चाहता हूँ। और कैंटीन में रहने वाले आप भाई लोग और विस्तार देने वाले भाई लोग और हम लोग को कोऑर्डिनेट करने वाले और वहाँ के संपूर्ण वॉलेंटियर्स को कदे दिल से बहुत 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 बहुत, पशुपतिनाथ के नज़दीक पे हैं हम लोग, बहुत यहाँ से पशुपतिनाथ शायद 2 से 3 किलोमीटर है, तो हम लोग पशुपतिनाथ से भी आप लोग का दुआ करना चाहते हैं, आप ऐसे आगे बढ़े, आपका संस्था को और देश में भी बीमार को आप लोग हेल्प करें। हम लोग सब आप लोग को ताली से स्वागत करना चाहते हो। Thank you so much नवग्रह आश्रम। घाउ थियो अलिकति, यहाँनिर घाउहरू थियो अनि उहाँ आफै जानुभएको थियो होइन यात्रा। सबैभन्दा सुरुमा यात्रा कस्तो थियो तपाईँलाई? त्यतिखेरको यात्रा कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, एकदमै रमाइलो लाग्यो। एक्लो थिएँ, अनौठो लागेको थियो। अब म बिरामी मान्छे कसरी गएर आउने होला भनेको थिएँ, तर एकदमै राम्रो, एकदमै रमाइलो।
के रमाइलो भयो यात्रामा?
यात्रामा सबै अब खाना बस्न अब एकदम 300 रुपियाँ जिते पनि।
गेम खेल्नुभयो? तपाईँ त जित्नु ए ओके, जित्नु। मैले तपाईँलाई भनेको तपाईँको जित, जिन्दगीको जित सुरु भइरहेको छ भनेको थिएँ र मैले उहाँलाई त्यतिखेर भन्छु तपाईँको सबैभन्दा चाँडो निको हुने चान्सेस देखेँ भनेको थिएँ होइन।
हजुर, एकदम एकदम, हजुर हजुर हजुर। अनि म के अरे मोटो पनि थिएँ, एकदम फुल्लिया थिएँ हस्पिटलको औषधिले। अहिले त म धेरै स्लिम भएको छु, म त आधी नै मासु गए जस्तो भएको छ, एकदम हल्का भएको छ। यो ढाड दुख्थ्यो, गोडा दुख्थ्यो, मेरो घर बौद्ध हो।
कहाँ बस्नु? बौद्ध बस्नु।
हजुर, म अपरेसन कहाँ टाँका लिएरै गएको नि, 15 दिनको अपरेसन लिएरै गएको नि, म टाँकै काटेको थिएन।
त यो घाउ नै थियो तपाईँ जाँदा? सो त्यहाँ जानुभयो, हेर्नुभयो होइन, अनि आज तपाईँ कस्तो फिल गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर
यत्रो फेसबुकमा पनि जोडिनु भएको छ, धेरैजना आज नेपालमा हरेक घरमा बिरामी हुनुहुन्छ होइन।
हजुर
सुगर त छ होला, ग्यास्ट्रिक त हाम्रो फेरि राष्ट्रिय रोग नै हो, त्यस कारण सबैजना हामी बिरामी छौँ।
हजुर।
उहाँहरूलाई के कस्तो खालको सन्देश दिन चाहनुहुन्छ? कसरी चाहिँ तपाईँ निको हुनुभयो, कति आत्मविश्वास राखेर
आत्मविश्वास त एकदमै छ, आत्मविश्वास त हुनैपर्छ। अब यत्रो दुःख गरेर गइन्छ, यत्रो लङ, त्यत्रो ठुलो बाटो, लामो बाटो, टाढा गएर अब टाइम टेबलले औषधि खाने। मेरो त 2 दिनमै मैले त प्रतिक्रिया पाएको हो, एकदम 2 दिनमै।
है? के क्यान्सर भयो है हजुरलाई, के हो?
मेरो क्यान्सर चाहिँ होइन, रिपोर्ट आएको, रिपोर्टमा मेरो क्यान्सर छैन, तर पनि अब त्यहाँबाट चाहिँ औषधि मलाई क्यान्सरकै चलाएको हो,
क्यान्सर छैन? ओके, उहाँलाई रिपोर्टमा चाहिँ क्यान्सर थिएन, तर उहाँलाई चाहिँ हामीले क्यान्सरको किमो रक्त शोधनै चढाएको थियो, किनभने फेरि यो नबल्झोस् भनेर, किन उहाँको घाउ बल्झेका बल्झेकै छ।
छैन। हजुर हजुर, त्यो मेरो चाहिँ बार बार आइराखेर चाहिँ मलाई त्यो दिनुभएको हो। मलाई गुरुले चाहिँ रिपोर्ट हेरेर उहाँले नै मलाई दिनुभएको हो।
सो तपाईँ धेरै खुसी हुनुहुन्छ?
एकदम एकदम योभन्दा खुसी त सायद
Thank you so much दिदी, thank you so much. हस्, यसरी नै अगाडि बढ्दै जानु होला लाइफमा है।
हस्, हुन्छ, हस्।
सो अर्को कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भने आज हामीसँग 1000 पेसेन्टहरू, बिरामीहरू पनि भन्न चाहदिनँ, 1000 आत्मविश्वास भरिएका महानुभावहरू जो काहीँ न काहीँ कतै न कतै शारीरिक रूपमा केही तनाव मात्रै, शरीरले उहाँहरूलाई केही झकझकाइ मात्रै राखेको, म बिरामी पनि भन्न चाहन्न, उहाँहरू 1000 जना आज औषधि खाँदै हुनुहुन्छ। त्यसमा खुसीको कुरा तपाईँलाई सुनाउन चाहन्छु कि 60% भन्दा बढी जो महानुभावहरूले औषधि खाइराख्नु भएको छ उहाँहरूलाई आराम भइरहेछ। यदि तपाईँ पनि यसरी नै औषधि खान चाहनुहुन्छ, जुन चाहिँ मेरो औषधि होइन, राजस्थानबाट औषधि आउँछ, आश्रमबाट, आश्रमले औषधि दिनुहुन्छ, तपाईँहरूले औषधि खानुहुन्छ र हामीले चाहिँ गर्ने भनेको तपाईँलाई त्यो ठाउँमा कसरीसम्म जान सक्ने बाटो देखाइदिने र औषधि कसरी खाने को विधि बताइदिने, के खानुहुन्छ के खानु हुँदैन, यति काम चाहिँ हामी गरिदिन्छौँ। र हजुरहरू सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, त्यहाँ जानै पर्छ, जानुस्, जसरी पनि जानुस्, त्यहाँको औषधि खानुस् भन्ने कुनै पनि मनासाय होइन। यो तपाईँको आफ्नै विवेक, आफ्नै बुद्धि, आफ्नै कर्म, आफ्नै सोचले चाहिँ त्यहाँको औषधि खाने नखाने भन्ने कुराको जानकारी लिनुहोला। र नवग्रह आश्रम NAVGRAH ASHRAM नवग्रह आश्रम हान्नुभयो भने तपाईँले 1,75,000 भन्दा पनि बढी सब्सक्राइबर भएको च्यानल नवग्रह आश्रम तपाईँले युट्युबमा पाउन सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले विभिन्न रोगको बारेमा हेर्नुहोला, जानकारी पाउनुहोला। र अझै बढी यदि तपाईँ चाहनुहुन्छ भने मलाई फलो गर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई पनि फलो गर्न सक्नुहुन्छ। मैले यस्तो इन्फर्मेसन दिइरहेको छु। र हामी अब आउने 7 गते, होइन भाइ, 7 कि 8 गते, 7 गते फेरि एकचोटि विभिन्न बिरामीहरूको रिक्वेस्टमा हामी त्यहाँ जाँदैछौँ र तपाईँहरू पनि जान चाहनुहुन्छ, तपाईँ पनि त्यहाँ पुगेर चाहिँ एउटा धार्मिक यात्रा गर्न चाहनुहुन्छ, आध्यात्मिक यात्रा गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9801155001 मा सम्पर्क गरेर प्रहलादजीबाट चाहिँ टिकट बुक गर्न सक्नुहुन्छ। Thank you. र तपाईँहरू सबैलाई शुभ दसैँ, ह्याप्पी दसैँ पनि भन्न चाहन्छु। Thank you so much. र आज जतिजना यहाँ तपाईँहरू आउनु भएको छ, हामी दुई किसिमको महानुभावहरू छौँ। एक त बिरामी हुनुहुन्छ कोही, होइन, र कोही चाहिँ बिरामीको केयरटेकर हुनुहुन्छ, होइन, दुईजना त छौँ। र म तपाईँहरूलाई सानो सानो कुराहरू सेयर गर्न चाहन्छु। आज हामी लगभग 1-1.5 घन्टा गफ गर्नेछौँ, किनभने यो औषधि खानुभन्दा पनि महत्त्वपूर्ण विषय चाहिँ यो हुनेछ। जुन यो आजको सेसन जुन अहिले हुनेछ, यो चाहिँ धेरै नै महत्त्वपूर्ण रहनेछ यो सेसन। मलाई एउटा कुरा के अचम्म लाग्छ भने यो अरू हस्पिटलमा गएर जति हामी औषधि खान्छौँ, राम्रो कुरा हो, होइन, यत्रो मेडिकल साइन्स यति माथि पुगिसकेको छ। तर जब आयुर्वेदको मामलामा आउँछौँ, आयुर्वेदको औषधि चाहिँ विश्वासले खानुपर्छ भन्नुहुन्छ, होइन सबले, हो नि, होइन? आयुर्वेदको औषधि खाँदा चाहिँ एउटा विश्वास राखेर खानुपर्छ, तब मात्रै ठिक हुन्छ भन्ने जुन हाम्रो मान्यता हामीले सेट गरेका छौँ। म तपाईँलाई भन्छु, आयुर्वेदको औषधि विश्वास गरेर खानुहुन्न, सबैभन्दा ठुलो गल्ती। यदि तपाईँ कुनै पनि आयुर्वेदको औषधि खाँदै हुनुहुन्छ भने, यदि तपाईँले विश्वास गरेर खाँदै हुनुहुन्छ भने तपाईँ निको हुनुहुन्न। अलिकति उल्टो लाग्यो नि तपाईँलाई, किन भन्दाखेरि चाहिँ जुन कुरा हामी बुझ्दैनौँ, जुन कुराको बारेमा हामीलाई क्लियरली ज्ञान हुँदैन अथवा हाम्रो अगाडि हुँदैन, जस्तै भगवान्प्रति के गर्छौँ हामी? विश्वास गर्छौँ, किन हामीलाई छ छैन के हो थाहा हुँदैन। मन्दिरमा गएर हामी पूजा गर्दा के गर्छौँ? हामी विश्वास गर्छौँ, किनभने त्यो हुन्छ हुँदैन केही पनि थाहा छैन। भने चाहिँ जुन कुराको पर्फेक्ट नलेज हुँदैन, जुन कुराको बारेमा पूर्ण रूपमा हामीसँग ज्ञान हुँदैन, त्यस्तो कुराहरूमा हामीले विश्वास गर्ने। अनि म तपाईँलाई भन्छु, यो आयुर्वेदमा चाहिँ किन विश्वास गर्ने? आयुर्वेद भनेको के हो त? हाम्रो जीवन जैविक होइन, हामी 2.5 देखि 3 केजीको जन्मिन्छौँ। आज जो 50 60 70 केजीको जो हुनुहुन्छ, कसैले मासु थप्नु भएको थियो औँलामा? थिएन। र हामी कसरी यत्रो भयौँ त भन्दाखेरि हाम्रो जीवनै जैविक। हामी के खान्छौँ? वनस्पति खान्छौँ, अन्न खान्छौँ, त्यही अन्नबाट त हाम्रो यो शरीर बनेको हो नि। हरेक अङ्गको एक एकवटा अन्न हुन्छ, यो कुरा याद गर्नु होला। हरेक हाम्रो शरीरमा भएको अङ्गहरूको एक एकवटा अन्न हुन्छ, हरेक कोशिकाहरूको अन्न हुन्छ। यदि तपाईँले साग खानुभयो भने आँखा तेजिलो हुन्छ, क्याल्सियम उपलब्ध खानेकुरा खानु भने तपाईँको हड्डी बन्छ, होइन? बिहान तपाईँलाई जुस खानुभयो, फ्रेस हुनुभयो, एप्पल खानु तपाईँको रगत बढ्छ। भन्न खोजेको हरेक हाम्रो अङ्गहरूको एक एकवटा अन्न हुन्छ। त्यस कारणले जसले जसलाई बुझेको हुन्छ त्यसले मात्रै त्यसको लागि काम गर्न सक्छ, होइन त? भनेपछि यो शरीर चाहिँ हाम्रो वनस्पतिको, यो शरीर चाहिँ हाम्रो जैविक, अनि त्यही वनस्पतिबाट बनेको दबाई खानालाई चाहिँ हामीले विश्वास गर्नुपर्ने। के को विश्वास यसमा? किन विश्वास गर्नुपर्ने? गर्नुहुन्न विश्वास। यो ध्रुव सत्य कुरा हो। हामी ठिक हुन्छौँ केले? जैविक आयुर्वेदले। अरू दुनियाँ मेडिकल साइन्स, आजको दुनियाँमा मेडिकल साइन्सको रिपोर्टको मामलामा सबैभन्दा माथि छ। आयुर्वेदले तपाईँको ब्लडबाट रिपोर्ट निकाल्न सक्दैन, होइन? किडनीको क्रिटिनिन निकाल्न सक्दैन आयुर्वेदले, छैन बिचरा, पद्धति छैन। रिपोर्टिङमा चाहिँ आयुर्वेद तल छ। रिपोर्टको मामलामा, मेसिनको मामलामा, टेक्नोलोजीको मामलामा मेडिकल साइन्स माथि छ। मेडिकल साइन्स आज यत्रो विकास भएको छ केमा? रिपोर्ट चेकिङमा। तपाईँको ब्लडको रिपोर्ट, तपाईँको हार्टको रिपोर्ट, इन्डोस्कोपी भित्र हेर्ने के भएको छ, हरेक सेल्सहरूको बारेमा रिपोर्टिङ गर्ने चाहिँ सबैभन्दा ठुलो साइन्स बनाएको छ मेडिकल साइन्स। तर पद्धतिमा, उपचार विधिमा, निर्मूलतामा चाहिँ जहिले सदा सदियौँदेखि 5000 वर्षदेखि नै के छ त आयुर्वेद नै छ। सो आयुर्वेदमा विश्वास गरेर खाने चिज होइन, आयुर्वेद हाम्रो जीवन्त हो, जैविकता हाम्रो जीवन हो। यो कुरा त सामान्य कुरा हो होइन र? सामान्य कुरा होइन र यो। अनि यो यति सामान्य कुरामा किन फोर्सफुल्ली विश्वास गर्नुपर्ने? वाइ? कारण के? किन जबरजस्ती हो म आज आयुर्वेद औषधि खाँदैछु, मेरो विश्वास हुनुपर्छ, यसले मलाई ठिक गर्छ, यसले मलाई ठिक गर्छ, किनभने विश्वासले खायो भने मात्रै ठिक हुन्छ भन्ने किन यत्रो मान्यता? किन आयुर्वेदमाथि यत्रो हाम्रो अविश्वास? अविश्वास जहाँ हुने चान्सेस हुन्छ त्यहाँ त हामी विश्वास गर्छौँ। भने चाहिँ आजैदेखि बुझ्नु होला, यदि कसैले आयुर्वेदको औषधि चाहिँ विश्वासका साथ खानुपर्छ भन्यो भने त्यतिखेरै बुझ्नु होला के को विश्वास, किन विश्वास? आयुर्वेद नै जिन्दगी, आयुर्वेद नै पद्धति, आयुर्वेद नै प्राकृतिक, आयुर्वेद नै शुद्धता, आयुर्वेद नै हाम्रो जीवन र हाम्रो जीवन जेले बनेको हुन्छ त्यसले नै हाम्रो जीवनलाई ठिक गर्छ होइन, साधारण भाषाले। त्यसकारण म हजुरहरू सबलाई विनम्र अनुरोध गर्न चाहन्छु कि आयुर्वेदको औषधि जो जो खाँदै हुनुहुन्छ विश्वास गर्नु पर्दैन, यो ध्रुव सत्य कुरा हो। तपाईँ निको हुने, तपाईँ निर्मूल हुने र तपाईँले तपाईँको रोगबाट, दुई किसिमको हुन्छ, रोगबाट तपाईँ भाग्ने, रोगबाट गेट रिड अफ भन्छ, मुक्त हुने, कि रोगलाई सधैँको लागि समाप्त पार्ने। यदि रोगलाई सधैँको लागि समाप्त पार्न चाहनुहुन्छ, रोगलाई तपाईँ मार्न चाहनुहुन्छ भने एउटै मात्रै विधि, एउटै मात्रै पद्धति, न त्यो कुनै साइन्स न कुनै त्यो रिसर्च, जस्ट प्राकृतिक यो दुनियाँ, यो अगाडि जैविकता। त्यसकारणले आजदेखि तपाईँहरूले यो आयुर्वेद औषधि खाँदाखेरि चाहिँ विश्वास गर्नु पर्दैन, तर कहाँको आयुर्वेद खाने भन्ने कुराको ज्ञान राख्नु चाहिँ सबैभन्दा ठुलो कुरा हुन्छ। आज आयुर्वेद सजिलो छ, एउटा घरमा बस्यो, दुई तिनवटा जडीबुटी मिक्स गरिदियो, खुवाइदियो, सजिलो छ। यसको लागि कुनै रजिस्ट्रेसन चाहिँदैन, कुनै केही चाहिँदैन। म बाबाजी भएँ या म गुरु भएँ, म ऋषिमुनि भएँ, म जोगी भएँ, म सन्त भएँ, केही पनि भएँ, मैले चारवटा बुटीहरू झारपातहरूलाई मैले कलेक्ट गरेँ, मैले तपाईँलाई खुवाउन सक्छु। त्यस कारणले आयुर्वेद कहाँको खाने, कसरी खाने, कुन माध्यमबाट खाने भन्ने कुराको मात्रै तपाईँले जानकारी राख्नु पर्ने हुन्छ यसमा, किनभने आयुर्वेदको औषधि जसले जहाँ पनि बनाउन सक्छ। गाउँघरमा तपाईँ बुढाबुढीलाई सोध्नुहोस्, हरेक रोगको उपचार उहाँहरूसँग छ नि होइन? छ। त्यस कारणले चाहिँ यो कसले कसरी कति रिसर्च गरेर कति अध्ययन गरेर बनाइन्छ भन्ने कुरा हो। किनभने हामी अहिले जे जे चिज खाइरहेका छौँ यो चिज सबै कोही न कोही च्याउ खाएर धेरै मान्छे मरे, त्यही भएर त हामी त्यो च्याउ खाँदैनौँ त। कसैले बकैनाको दानालाई नै पकाएर खायो, अरे कसैले देख्यो त परापूर्वकालमा, यो पनि त पकाएर खानुहुन्छ होला भने पकायो खाएपछि टेस्ट पनि हुँदो रहेछ, पेट पनि दुख्दो रहेछ, खाने चिज होइन रहेछ भन्ने थाहा भयो, त्यही भएर हामी खाँदैनौँ। तितो भएर मात्रै होइन, करेला पनि तितो हुन्छ, तितो हुने बित्तिकै त्यसले छोड्नु पर्थ्यो नि, फ्याल्नु पर्थ्यो नि, फ्यालेन। किन खायो त करेला? भने चाहिँ खाइसकेपछि शरीरमा त्यसको के इफेक्ट हुन्छ भन्ने हाम्रै जननीहरूले, हाम्रै जेनेरेसनले, हाम्रै अग्रजले सबै कुरा गरेर आएको भएको कारणले आज हामी के खानुहुन्छ के खानु हुँदैन भन्ने कुराको जानकारी हामीसँग छ, होइन त?